वैशाख महिनाको स्नान प्रारम्भ हुँदैछ। वैशाख महिना अक्षयको महिना हो, अनन्त पुण्य फल दिने महिना पनि हो। यो मास भगवानले आफ्नो नाम नै दिनुभएको छ, माधव मास हो। भगवानको आफ्नो नामको महिना हो यो। यस कारणले गर्दा हाम्रो हिन्दू वैदिक सनातन धर्ममा तीनवटा स्नानको महत्त्व छ। भनेको तीनवटा महिना भनेको एउटा वैशाख स्नान, अर्को कार्तिक स्नान अनि माघ स्नानको विशेष महत्त्वहरू रहेको छ। यसमध्येमा वैशाख महिनालाई अझ पवित्र, भक्तिभाव र श्रद्धा अक्षयको महिना पनि मानिन्छ, अनन्तको महिना मानिन्छ। शास्त्रहरूले मुक्त कण्ठले वर्णन गरेका छन्, वैशाखे मासीय स्नानम दानम जप्यम करोति य अक्षयम फलमाप्नोति विष्णुलोके महीयते। अर्थात् वैशाख महिनामा गरिएको स्नान, पुरै महिनाभरि गरिएको स्नान अथवा दान अथवा भगवानको भजन, त्यो अक्षयम फलमाप्नोति, त्यो अक्षय फल दिनेवाला हुन्छ, अनन्त हुन्छ। अक्षय भनेको कहिल्यै नष्ट नहुने हुन्छ। त यो वैशाख महिनाका स्नानका नियमहरू कहिले रहेका छन्? यस वर्ष वैशाख स्नान कहिलेदेखि कहिलेसम्म हो? वैशाख महिनामा कुन कुन महिनाहरू सबैभन्दा उत्तम छन् स्नान गर्नका लागि, यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। अब वैशाख स्नानको महत्त्व छ, महिमा छ, विशेष दिनहरूको पनि व्रत महिमा छ। तर वैशाख स्नान चाहिँ कहिलेबाट प्रारम्भ भएर कहिलेसम्म रहेको छ, यसबारेमा जानकारी गराउँ। किनभने सूर्यले राशि परिवर्तन गरेर वैशाख महिना लाग्नको लागि त केही दिन बाँकी छ, तर चैत्र शुक्ल पूर्णिमाका दिनबाट वैशाख स्नान प्रारम्भ हुन्छ, वैशाख शुक्ल पूर्णिमाका दिनसम्म भनेको बुद्ध पूर्णिमासम्म। अब कहिलेदेखि कहिलेसम्म रहेको छ यसबारेमा हामी जानकारी गराउँ सम्पूर्ण हाम्रा भक्तजनज्यूहरूमा। 2082 सालको चैत्र महिनाको 19 गते बिहिबार, 2026 अप्रिल 2 तारिकका दिन वैशाख स्नान सुरु हो। यस दिन हनुमान जयन्ती पनि पर्दछ, किनभने बिहानै हनुमानजीको यस दिन प्राकट्य हुन्छ, हनुमान जयन्ती मनाउँछौँ, हनुमानजीको पूजा आराधनाहरू गर्छौँ र सुरु हुँदैछ चैत्र 19 गतेबाट भने अब कहिलेसम्म रहेको छ त वैशाख स्नान दानको महत्त्व भनेर भन्दा 2083 सालको वैशाख महिनाको 18 गते शुक्रबार पर्छ। 2026 मे 1 तारिकका दिन पूर्णिमा व्रत हो, चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती र वैशाख स्नान समाप्तिको दिन यस दिन रहेको छ। यो त भयो वैशाख महिनाको तिथिमितिको जानकारी हामीहरूले गरायौँ। दर्शकवृन्दहरू, विशेष गरेर वैशाख महिना भगवान माधवको महिना हो, भगवानको आफ्नो महिना हो। अब वैशाख महिनाभरिको नियमहरू के हुन् यसबारेमा हामी जानकारी गराउँ। सम्पूर्ण वैशाख महिनाभरि बिहान सूर्य उदय हुनुभन्दा अगाडि स्नान गर्नु सबैभन्दा उत्तम हो। भगवान शालिग्रामको सेवा गर्नेहरूले, नित्यप्रति लड्डु गोपाल, बाल गोपाल राख्नेहरूले, पाँचैन देवी देवताको पूजा गर्नेहरूले त नियम बनाउन सक्नुहुनेछ। घरका मूल पूजा गर्ने व्यक्तिहरूले सूर्य उदयभन्दा अगाडि स्नान गर्ने। सूर्य उदय कति बजे हुन्छ त्यो पनि यहाँहरूलाई म जानकारी गराउँदा, जस्तो अहिले लगभग यो चैत्र र वैशाखको महिनामा सूर्य उदय बिहान 5:56, लगभग 5:56 सूर्य उदय हुन्छन् भनेपछि बिहान 4:45 बजेबाट 5:30 बजे, 5:45 बजेसम्म स्नान गर्नु सर्वोत्तम हुन्छ यो वैशाख महिनाभरि। अब वैशाख महिनाभरि पुरा स्नान गर्न सकिएन भने पनि वैशाख महिनाका केही दिनहरूमा अवश्य स्नान गर्ने। कुन कुन दिन भनेर भन्दा अक्षय तृतीयाका दिन, नजिकै तीर्थ तलाउहरू छन् भने त वहीँ जाने, भएन भने घरैमा पनि ती जलहरूले विशेष स्नान गर्ने। अनि एकादशी, दुवैवटा एकादशी, वैशाख कृष्ण पक्षको पनि शुक्ल पक्षको पनि एकादशीका दिन विशेष स्नान गर्ने, व्रतभक्ति गर्ने, द्वादशी तिथिका दिन स्नान गर्ने, त्रयोदशी गर्ने, चतुर्दशी गर्ने, अन्तिममा पूर्णिमाको दिन त अवश्य गर्नुपर्छ। नभए पनि त्रयोदशी, चतुर्दशी, पूर्णिमाका दिन विशेष स्नान गर्नाले पनि महिनाभरिको फल प्राप्ति हुन्छ। र विशेष गरेर यो महिनाभरि स्नान गर्नाले भगवान माधव प्रसन्न हुनुहुन्छ। वैशाख महिनामा मात्रै स्नान गर्नाले मात्रै पनि मोक्ष प्राप्ति हुन्छ भनेर शास्त्रहरूले वर्णन गरेका छन्। स्नानै मात्रै गर्यो, अरू केही गरेन भने पनि बिहानै उठेर भगवान माधवलाई सम्झेर स्नान गर्नाले त्यो मनुष्यले मानवको मुक्ति हुन्छ, मोक्ष प्राप्ति अवश्य हुन्छ। वैशाखमा गरेका पुण्य व्रतहरू, धर्म कर्महरूले भगवान नारायण, देवता, ऋषि र पितृहरू सबै प्रसन्न हुन थाल्दछन् भनेर वैशाख महात्म्यमा चर्चा गरिएको छ। र विशेष गरेर वैशाख महिनामा स्नान मात्रै होइन, सके जति दान, श्राद्ध अनि भगवत कथा श्रवण, प्राणीहरूको सेवा, जीवजन्तुहरूको सेवा, सत्कर्म गर्नु, भगवानको नाम जप्नु विशेष फलदायक रहन्छ। चैत्र मासको अमावस्याका दिन पितृहरूको उद्देश्यले गरेको श्राद्ध, जलदान, जलपूर्ण घडादान, अन्नदान आदिले पितृहरू तृप्त हुन्छन्। वैशाख महिनामा गरिएको जलदान, अन्नदान, वस्त्रदान, शय्यादान, आभूषण, आवरण आदि र छत्रदान भनेको छातादान, पादत्राणा भनेको जुत्ता चप्पल आदि गरिएका दानहरू, अथवा गर्मीको महिना छ र गर्मीको महिनामा पङ्खा दानहरू भए, सर्बत दानहरू भए, गोरस भनेको दुध दही गरिएका दानहरू, मोही दानहरू अनि स्वादु स्वादु फलहरू जस्तो सिजनका फलहरू भनेको खरबुजा, काँक्रा, तरबुजाहरू र यी चिजहरू दान गर्नु सर्वोत्तम। भगवानलाई पनि कपुर दान, इत्रको दान, सुगन्धित फुलहरू चढाउनु अनि चाँदी आदिको दान गर्नु, यो सबै चन्दन आदिको दान गर्नु, मिष्टान्न केही द्रव्यहरू दान गर्नु, मिष्टान्न दान गर्नु, द्रव्यहरू दान गर्नु, ब्याएकी गाई दान गर्नु, पृथ्वी दान गर्नु, घडा दान गर्नु, केही बस्ने चकटे आसनहरू काहीँ गुरु मठ मन्दिरहरूमा दान गर्नु, कम्बलहरू दान गर्नु, केही वस्त्रहरू दान गर्नु, यथाशक्ति केही न केही दान पुण्यादिको महत्त्व र महिमाहरू रहेको छ। वैशाख महिनामा व्यर्थ वार्तालापहरू पनि नगर्ने, किनभने यो वैशाख महिनामा स्नान गर्ने, दान गर्ने व्यक्तिलाई त यमराजले समेत स्पर्श गर्न सक्दैन। त्यसैले यमराज पनि चाहन्छन् यो वैशाख महिनामा धर्म, पुण्य, सत्कर्महरू नगर्दै हुन्थ्यो भनेर। तर जसले वैशाख महिनामा स्नान गर्दछ उसको जीवन धन्य हुँदछ। वैशाख महिनामा व्यर्थका वार्तालापहरू छोडेर वैशाख महात्म्य श्रवण गर्नु, कथा श्रवण गर्नु, हरिभक्ति गर्नु, भगवानको नाम लिनु सर्वोत्तम हुन्छ। यसमा विशेष गरेर तुलसी पत्रहरू कम पाइन्छन्। तुलसी पत्र, सुगन्धित पुष्पहरूले आफ्नो सामर्थ्यअनुसार बिहानै उठेर भगवान श्रीहरिको पूजा गर्नु, भगवान श्रीहरिका चरण कमलमा चढाउनु, दुबो गणेशजीलाई अर्पण गर्नु। नयाँ वर्ष पनि हो, केही दिन भए तापनि चैत्र शुक्ल पूर्णिमादेखि वैशाख शुक्ल पूर्णिमासम्म त विशेष हरिभक्तिको महिमा छ, माधव महिना हो। कुनै गुरु परम्पराबाट मन्त्रहरू लिन चाहनुहुन्छ, नाम मन्त्रहरू, दीक्षित मन्त्रहरू लिन चाहनुहुन्छ भने पनि वैशाख महिना उत्तम हो। यो महिनाभरि अभिस्यान्न भोजन गर्नु, उत्तम तिथि व्रतमा रहनेहरूले एकछा ग्रहण गर्नु राम्रो। वैशाख महिनामा कुनै व्रत भक्तिहरू समापन गर्न आँट्दै हुनुहुन्थ्यो, ठुला ठुला लामो व्रत भने यो महिना उत्तम पनि हो। यस महिनामा साधु सन्त ब्राह्मण गुरुहरूको विशेष गरेर सत्सङ्गति, उहाँहरूमा गरिएको केही सेवाहरू पनि विशेष फलदायक रहन्छन्। मानौ वैशाख महिना व्रत भक्ति आराधना दान पुण्यादिको महिना हो। अब ब्रह्म मुहुर्तमा उठेर हामी स्नान गर्छौँ। सम्पूर्ण दर्शकवृन्दहरू शुद्ध जलले स्नान गर्ने सबैलाई त सम्भव हुँदैन, तीर्थहरू छैनन्, गङ्गा गण्डकीहरू छैनन्। यस कारणले गर्दा घरैको जललाई ओम गङ्गा गण्डकी महारानी, सबै नदी गङ्गा गण्डकी सबै नदीहरूलाई सम्झेर मानौ घर घरमा स्नान गर्दै हुनुहुन्छ, तर सम्पूर्ण नदीहरूमा तपाईँको मन पुगेको छ, त्यो स्नान जरुर गर्नु हुनेछ सबैजनाले विशेष गरेर। र नदी तलाउहरू जहाँ जहाँ हुन्छन् महिना दिनभरिमा एक दिन पुग्न सक्यो भने राम्रो हुन्छ। यो सबैलाई सम्भव हुँदैन मन भएर पनि, त्यसैले घरैमा स्नान गर्ने, ओम नमो भगवते वासुदेवाय आदि गरेका मन्त्रहरू जाप गर्ने, भगवान विष्णुको पूजा, तुलसी अर्पण, सूर्य नारायणलाई अर्घ्य, यो पनि। र त्यस पछाडि सात्विक जीवनशैली, सत्य, अहिंसा, संयम, यी कुराहरूले पनि धेरै ठुलो महत्त्व र महिमा गर्ने गर्दछ। र सकेसम्म छिटो उठ्ने, ढिला नउठ्ने, सूर्योदयभन्दा अगाडि उठेर स्नान गर्ने, सत्य बोल्ने र झुटो नबोल्ने। यो महिनामा कसैप्रति क्रोध नगर्ने, कसैको निन्दा नगर्ने, स्नान नगरी भगवानको पूजा नगर्ने, तुलसी पत्र फुलदुबोहरू केही पनि नटिप्ने र जति सक्दो दान गर्ने। अघि भने जस्तै छाता, जुत्ता, चप्पल, गर्मीबाट बच्ने काँक्रा, खरबुजा, सातु दान, चामल दान, दही दान, दुध दान, कहीँ न कहीँ वस्त्र फलफुलहरू गर्ने। र दान गर्दाखेरि कहीँ गरिब ब्राह्मण दिनदुखी असहाय छन्, उनीहरूलाई सहयोग गर्ने योग्य छन् भने उनीहरूलाई पनि जरुर सहयोग गर्ने। र यो वैशाख महिनाभरि विशेष गरेर विष्णु सहस्रनामको पाठ गर्ने, श्रीमद् भागवतको पाठ गर्न सकिन्छ, तुलसी पूजा गर्ने, हरिको नामको जाप गर्ने, रामकृष्ण नारायण आदि गरेका भगवानहरूको सेवा पूजा आराधनाहरू जरुर गर्ने, नाम लिने, कुनै न कुनै एउटा ग्रन्थ अध्ययन गर्ने, नामहरू जाप गर्ने, हनुमान चालिसाहरू पनि पाठ गर्न सक्नेछौँ। स्नान केवल शरीरको लागि मात्रै होइन, मनैबाट म पवित्र हुँदैछु भनेर स्नान गर्ने, दान गर्दा पनि अहङ्कारले होइन, सेवा भावले गर्ने, भक्ति पनि निरन्तर श्रद्धामा आधारित भएर गर्नाले यो वैशाख महिना सबैको सर्वोत्तम हुनेछ, भक्तिमय हुनेछ, भोग र मोक्ष दुवै प्रदान गरिदिनेवाला वैशाख महिना छ। त सम्पूर्ण दर्शकवृन्दहरू यहाँहरूलाई जानकारी गराउँ त वैशाख महिनामा गरिएका स्नान भक्ति पूजनहरूको महिना सुरु भएको छ चैत्र मासको शुक्ल पक्षको पूर्णिमाबाट, यानि कि चैत्र महिनाको 19 गतेदेखि 2083 सालको वैशाख महिनाको 18 गतेसम्म यो महिनामा गरिएका स्नान दान सत्पुण्यहरू सबैको भोग र मोक्ष दिनेवाला बनुन् म भगवानसँग प्रार्थना गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो पवित्र मासको जानकारी गरायौँ। हामीले त जब कोरोना काल आयो, कोरोना काल आउँदाखेरि यही वैशाख महात्म्यबाट हजुरहरू समक्ष धेरै भक्तजनहरूसँग आध्यात्मिक भक्ति ज्ञानबाट जोडिएका पनि हौँ। यस कारणले यो महिना हामी सबैको लागि प्यारो छ। हजुर हामी सम्पूर्ण धर्मदर्शन परिवारहरूको एक आपसमा भेट भएको, सामिप्यता भएको, कथा भक्तिप्रति हामी बढेको महिना पनि हो, भगवानको कृपा भएको महिना हो हामी सबैमा। त सबैलाई धन्यवाद दिँदै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।